ब्रह्माण्ड अब तहस नहस हुने समय आइसक्यो। अब केही रहँदैन। अब कसैले पनि मलाई मनाएर कसैले पनि हुनेवाला छैन। अब केही हुनेवाला छैन। अब
आमा यसरी नरिसाउनु न।
सब ध्वस्त बनाइदिन्छु। अब म उठ्नु मात्रै परेपछि सब ध्वस्त, बुझिहाल तिमीहरूले।
आमा
नबोल, मैले बोल्ने बेला नबोल, तिमी नबोल।
म दक्षिण कालेश्वरी हुँ।
हजुर।
मैले चाहे भने यस ब्रह्माण्डमा मैले जे पनि गर्न सक्छु।
हजुर।
यो धरतीमा बस्नु यदि छ भने श्रद्धा।
हजुर।
जब एक मनुष्यको शरीरमा हामी आउँछौँ, उसले आमाको कर्तव्य निभाउनु पर्छ।
हजुर। हजुर।
वर्षमा एकचोटि उसले खान पाएन, कसैले खान, कसैले लियो त मुखमा जुठो कसैले पारे? आज पारे छैन। यो भनेको अनिष्टको सङ्केत हो, बुझिहाल तिमीहरूले।
यसको शरीरमा म यो गर्भमा हुँदैदेखि नै यसको संरक्षण मैले गरेको, गर्भमा हुँदैदेखि र जन्मेको 7 महिनामै यसले शिवको आराधना गरेको र मेरो आराधना गरेको र यसको शरीरमा म 19 घन्टा बस्छु।
हजुर। हजुर। हजुर।
मेरो कुरा मात्रै सुन तिमीहरूले, अज्ञानीहरू। कहिले ज्ञान आउने तिमीहरूको? शक्तिहरूको ज्ञान हुनुपर्छ। यहाँ शक्ति मात्रै भनेर हुँदैन, यहाँ माता भनेर मात्रै हुँदैन। यहाँ माता भनेको छ दुनियाँभरको नाटक गरेको छ यहाँनिर, मेरो नाम बिकाएर बसिरहेको छ यहाँनिर।
उसलाई मारेर उसको रक्त म कहिले पनि खाँदिनँ।
हजुर।
त्यो रक्त कसले खान्छ त?
हजुर।
मेरो गणले खाने हो, मैले खाने होइन।
हजुर। हजुर।
बाउले छोरी भनेको छैन, दाइले बहिनी भनेको छैन,
छैन छैन छैन, अवश्य अवश्य।
देवरले भाउजू भनेको छैन यहाँनिर।
छैन छैन छैन।
हजुरआमा नातिले हजुरआमालाई यहाँनिर बलात्कार गरिरहेछ। अब यो यस्तो समयमा तिमीहरूले ल लैजाऊ भनेर अगाडि त्यत्रो राम्रो बेग राखेर दिएपछि उनीहरूले त ओहो लाग्दैन।
बलात्कार होइन राखेकै छ।
अब यहाँ ठुलो रक्तपात हुनेवाला छ हेर।
अब आमाले रोक्नु पर्यो नि आमासँग।
किन रोक्छु म? यो सिद्ध्याउनै पर्छ, रक्तपात हुनैपर्छ यहाँनिर, सिद्धिनु पर्छ यहाँ।
अब आमाको हातमा हतियार छ।
चट।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सनातन सन्देशमा म उमेश सिवाकोटी। आज हामी यो धर्मको खडेरी लागेको बेलामा वैदिक सनातन धर्म जुन संसारको मूल धर्म हो, यसलाई चाहिँ खडेरी लागेको अथवा यसको ज्ञान के अरे ज्ञानको चाहिँ प्रवाह नपरेको स्थितिमा र अहिले नेपालको परिप्रेक्ष्यमा रहेको विभिन्न माताहरू हुनुहुन्छ जो शक्तिपीठलाई चाहिँ शक्तिपीठको चाहिँ उपासना गर्नुहुन्छ। त्यही सन्दर्भलाई जोड्दै म आज काली माता हुनुहुन्छ जो शिव शक्तिको उपासना गर्नुहुन्छ, उहाँ हुनुहुन्छ काली माता। यहाँलाई कार्यक्रममा स्वागत छ। माता, हजुर काली माता हुनुहुन्छ। माता भन्ने बित्तिकैमा आमा हुनुभयो। हामी के अरे सन्तानको हैसियतले के अरे आमाको बारेमा केही कुरा जान्न चाह्यौँ। कसरी चाहिँ शक्तिपीठ हुँदै हुँदै आज चाहिँ एकजना चेलीको के अरे शरीरमा हुनुहुन्छ, उहाँको उपासनामा चाहिँ हजुर हुनुहुन्छ। अलिकति हजुरको बारेमा केही जानकारी पाउन।
सर्वप्रथम म सावित्री देवीको कुरा गर्दैछु, जो मेरो स्वरूप हुन् यी।
हजुर। हजुर।
म किन आएँ त?
हजुर। हजुर।
पहिला मलाई चिन्नु पर्यो म को हुँ भनेर।
हजुर। हजुर।
म यसको शरीरमा त्यसै आएको छुइनँ,
हजुर।
म दक्षिण कालेश्वरी हुँ।
हजुर।
यो विश्व ब्रह्माण्ड, यो कलीमा
हजुर। हजुर।
सबै देखिरहेको छौ तिमीहरूले।
हजुर।
के के भइरहेको छ त? म मेरो परिचय
हजुर।
दिनुपर्दा
हजुर।
साक्षात
हजुर।
मेरो स्वरूप हो यो।
हजुर।
मैले चाहे भने यस ब्रह्माण्डमा मैले जे पनि गर्न सक्छु।
हजुर। हजुर।
अब नजिक आइसकेको छ।
हजुर।
खै धर्म कहाँ गयो? धर्म सबै नाश भएर गइसकेको छ।
हजुर।
यहाँ देखावटी
हजुर।
मेरो पीठमा आउँछन् सब देखावटी।
हजुर।
शुद्ध पवित्र आत्माले श्रद्धा गर्ने धेरै कम छन्।
हजुर।
म चाहन्छु सबैजनालाई, म जति पनि मेरा बच्चाहरू छन्, चाहे पुत्र होस्, चाहे पुत्री होस्,
हजुर। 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 हजुर।
सच्चा हृदय सच्चा आत्माले पवित्र आत्मा लिएर आऊ मेरो पीठमा।
हजुर। हजुर।
मेरो पीठ त जताततै छ नि त बनाएको, होइन र?
हजुर। हजुर।
हरेक ठाउँमा छ।
हजुर।
तर
हजुर।
यहाँ भक्तहरू के छन् त? सब स्वार्थपन लिएर आउँछन् बढी।
हजुर।
त्यो म चाहदिनँ।
हजुर।
मैले त देख्छु नि तिमीले के चाहेको छौ त।
हजुर।
हरेक विचार लिएर, राम्रो विचार लिएर पनि आउँछन्, नराम्रो विचार बढी लिएर आउँछन्।
हजुर।
यो सङ्केत राम्रो होइन।
हजुर।
म चाहन्छु अब पनि हरेक प्राणी मनुष्यहरूले
हजुर।
बुद्धि पुर्याएर अघि बढ्यो भने यो धरती रहन्छ।
हजुर। हजुर। हजुर।
अब पनि म तिमीहरूलाई सबैलाई म यो भन्न चाहन्छु कि यो धरतीमा बस्नु यदि छ भने श्रद्धा, आमालाई विश्वास गर, शक्तिको विश्वास गर, शिवलाई मान।
हजुर। हजुर। हजुर।
शिव एक पिता हुन्, शक्ति एक माता हुन्।
हजुर। हजुर।
यो बुझ्नु पर्यो। अब
हजुर। मातालाई त हामी वैदिक सनातन धर्ममा चाहिँ शक्ति स्वरूपिणी नै भनिन्छ, जो शक्तिको आधार के अरे त्रेतायुग अनि त्यसपछि सत्ययुगमा हरेक के अरे अधर्मको नाश गर्नको लागि विभिन्न रूपमा चाहिँ अवतरित हुनुहुन्थ्यो, त्यो हामीले बुझेका छौँ। र अहिले पनि अहिलेको सन्दर्भमा पनि कलियुगमा पनि धेरै माताहरू हुनुहुन्छ र माताहरूमा पनि कता कता अलिकति कोही केहीको डिमान्ड गर्ने यो गर्ने भएकोले गर्दाखेरि अलिकति हामी सेवकहरू चाहिँ भ्रमित छौँ। आमा, यसलाई कसरी भन्नुहुन्छ?
अवश्य नै, अवश्य नै छ। यहाँ माता त भन्छन्,
हजुर।
म फल्ना काली हुँ, म फल्ना देवी हुँ।
हजुर।
तर यहाँ
हजुर।
जब एक मनुष्यको शरीरमा हामी आउँछौँ, उसले आमाको कर्तव्य निभाउनु पर्छ।
हजुर। हजुर।
दिनेले त देला रे,
हजुर।
नदिनेलाई यति ल्याऊ भन्न मिल्छ? मैले यहाँ हेरिरहेको छु, यहाँ मेरो स्वरूप जो म दक्षिणकाली भन्नेहरू म हेरिरहेको छु।
हजुर। हजुर। हजुर।
यो राम्रो होइन।
हजुर।
जब देवी शक्ति एक मनुष्यको शरीरमा हामी आउँछौँ भने उसले त्यो माग गर्नु हुँदैन।
हजुर। हजुर।
आज यही मागले गर्दाखेरि आमाको त कति मानेको छ नि त आमालाई।
हजुर। हजुर हजुर। भ्रम भएको छ,
त्यो हुनु हुँदैन।
हजुर।
जब हामी मनुष्यको, हामी किन आउँछौँ त मनुष्यको शरीरमा?
हजुर।
केही ज्ञान दिन,
हजुर।
भक्ति मार्गमा लागोस्।
हजुर।
हामीले के ज्ञान दिनुपर्छ भक्तहरूलाई।
हजुर। हजुर।
माया प्रेम छैन यो, खालि पैसाको पछि लागेका छन्।
हजुर। हजुर।
त्यो हुनु हुँदैन, यो दुर्भाग्य हो।
हजुर।
म चाहन्छु र मेरो सम्पूर्ण म शक्तिहरूलाई यो भन्न चाहन्छु कि कहिले पनि
हजुर। हजुर। हजुर।
जो शरणमा आएको छ
सत्य भावले सेवा गर्नु पर्यो,
माग्ने होइन,
हजुर।
श्रद्धाले जे दिन सक्छ भक्तले त्यो श्रद्धाले दिएको चिज लिनुपर्छ,
हजुर। त्यही ठुलो कुरो हुन्छ।
यो बुझ्नुपर्छ।
हजुर।
मातृशक्तिहरूले यो बुझेको छैनन्।
हजुर। हजुर।
खबरदार, म यही भन्छु म शक्तिहरूलाई,
हजुर।
आइन्दादेखि नमाग्ने भक्तहरूसँग श्रद्धाले दिएको लिने हो, प्रेमले दिएको लिने हो।
हजुर। हजुर। हजुर।
त्यो हो श्रद्धा, आमालाई गरेको श्रद्धा त्यो हो।
हजुर।
र हामीले स्वीकार्नुपर्छ, श्रद्धाले दिएको हामीले स्वीकार्नुपर्छ।
हजुर।
त्यो
अनि जस्तो यो सावित्री आमाको शरीरमा चाहिँ हजुर कहिलेदेखि प्रवेश गर्नुभयो र चाहिँ कसरी चाहिँ हाम्रो के अरे सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नुभएको छ, अलिकति भनिदिनु पाएदेखि हाम्रा श्रोताबिनहरू पनि।
यसको शरीरमा म यो गर्भमा हुँदैदेखि नै यसको संरक्षण मैले गरेको, गर्भमा हुँदैदेखि।
हजुर।
र जन्मेको 7 महिनामै यसले शिवको आराधना गरेको र मेरो आराधना गरेको।
हजुर। हजुर।
र यसको शरीरमा म 19 घन्टा बस्छु म,
हजुर। 24 घन्टामा?
19 घन्टा बस्छु म।
हजुर, 24 घन्टामा 19 घन्टा। हजुर।
यो जबसम्म यो धरतीमा यसलाई मैले राख्छु तबसम्म म यसको शरीरमा हुन्छु।
हजुर। हजुर।
यसलाई चिन्नु पर्यो भक्तहरूले।
हजुर। हजुर।
यहाँ त सब देखाउटी छ, आउँछन् देखाउटी माया,
हजुर। हजुर। हजुर।
त्यो हुँदैन, त्यो गर्नुहुन्न।
या हजुर। अनि अष्टमीको दिन हजुरको विशेष पूजा आराधना हुँदो रहेछ। अष्टमीको दिनमा विभिन्न शक्तिपीठ, विभिन्न माताहरू जो शक्ति स्वरूपिणी हुनुहुन्छ, यहाँकै शरीरमा आएर चाहिँ विभिन्न कुरा ग्रहण गर्नु हुँदो रहेछ। यसको विशेषता अलिकति बताइदिनुहोस् न।
अब शक्तिहरूलाई जति पनि शक्तिहरू आउँछन् त उसलाई प्रेमले आएको हो नि त्यो शक्तिहरू त।
हजुर हजुर।
जति पनि देवी तिमीले देख्यौ होला,
भक्तको आधारमा शक्ति आएको। हजुर।
उसको माया प्रेम, उसले आमालाई गरेको श्रद्धाले आएको हो नि त जति पनि देवीहरू।
हजुर। हजुर। हजुर हजुर।
र यसको शरीरमा 108 देवी जब प्रकट भइसक्छ नि, उसले शरीर छोड्नुपर्छ।
हजुर। हजुर हजुर हजुर।
र अहिले यसको शरीरमा 90 र 4
हजुर। 94।
शरीरमा प्रवेश भइसकेको छ।
हजुर।
अब कति बाँकी छ त?
20 94 6 26 100 कति? 108 भनेपछि अब 14।
अब यति शरीरमा प्रवेश भइसकेपछि उसले शरीर छोड्नुपर्छ।
हजुर। हामीले चाहिँ अब कसरी चाहिँ शक्तिपीठहरूको चाहिँ के अरे उपासना गर्दा अथवा हामीले चाहिँ गरेको कुरा के गर्दा चाहिँ सार्थक होला त?
अब तिमीले कसलाई मान्छौ त? कुन देवीलाई बढी तिमीले इच्छा गर्छौ त? जस्तै सावित्रीले मलाई मान्छ, म उसको शरीरमा उसको रक्षाको लागि कसैले केही नगरोस् भनेर म बसेको हो नि त।
हजुर। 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 हजुर हजुर।
यसको मायाले म बसेको नि त। मलाई हमेसा मलाई चाहिँ आह्वान गरिरहन्छ, त्यही भएर म बसेको हो नि त।
हजुर। हजुर।
उसले गरेको यो अहिलेदेखिको होइन, उसले मलाई श्रद्धा गरेको हजारौँ वर्षदेखि उसले मेरो आराधना गरेको, अहिले होइन, अहिलेको होइन यो।
हजुर। हजुर। विभिन्न जन्महरूमा।
यसको तेस्रो जन्म हो यो।
हजुर।
पहिलो जन्ममा पनि यसको अकाल मृत्यु भयो।
हजुर।
दोस्रो जन्ममा पनि अकाल मृत्यु भयो।
हजुर।
तेस्रो जन्ममा ऊ देवीको स्वरूपमा मैले ल्याउनु पर्यो उसलाई।
हजुर।
अब उसको जन्म अब छैन।
हजुर, अब मोक्ष प्राप्ति। यहाँ हुनुहुन्छ काली माता। उहाँले चाहिँ अष्टमीको दिन गुहेश्वरी माता, गुहेश्वरी माता, दक्षिणकाली माता, माता चण्डेश्वरीदेखि लिएर लगभग 94 मातालाई चाहिँ आफ्नो शरीरमा चाहिँ के अरे ल्याएर खानपिन अथवा उहाँहरूलाई मनपर्ने कुराहरू चाहिँ चढाउनुहुन्छ। अनि यो चाहिँ कसरी चढाउनुहुन्छ हजुरले?
अब यो जुन उसले श्रद्धाले बनाएको भोजन छ नि त, अब त्यो भोजन राखिदिने।
हजुर। हजुर।
अब जो देवी आउँछ उसको भाग अर्पण गरिदिने, उसले बास लिन्छ, प्रसन्न भएर उसलाई आशीर्वाद दिएर जाने हो।
हजुर। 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 कार्यक्रमको हामी अन्ततिर छौँ र मातालाई आफ्ना भक्तहरूलाई चाहिँ केही बाणी भन्न मन लागेको छ भने भनिदिनुहोस् न।
अब म जति पनि देवी भक्त भन्छु है, म देवी भक्त जसले देवी मान्छ, शक्तिलाई मान्छ, कालीलाई मान्छ, अब कालीलाई तिमीहरूले श्रद्धा गर, बलि नदेऊ।
हजुर। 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 हजुर।
बलि मैले लिने होइन, यो बुझ।
हजुर।
ती पनि पशु मेरो बच्चा हुन्।
हजुर।
उसलाई मारेर उसको रक्त म कहिले पनि खाँदैन।
हजुर।
त्यो रक्त कसले खान्छ त?
हजुर।
मेरो गणले खाने हो, मैले खाने होइन।
हजुर। हजुर।
मलाई त फलफुल ल्याऊ, मिठाई ल्याऊ, त्यो अर्पण गर्ने हो मैले।
हजुर। हजुर। हजुर।
कहिले पनि बलि नदेऊ। त्यो पशु बलिको जसले दिन्छ
हजुर।
त्यसलाई त्यस पशुको श्राप अवश्य नै लाग्नेछ।
हजुर।
म यही भन्न चाहन्छु।
हजुर।
यो बलि प्रथा छोड्नु।
हजुर।
बलि दिने होइन अब।
हजुर। बलि होइन, बलिदान माग्छ। मातालाई धेरै धेरै धन्यवाद। हजुरले चाहिँ हाम्रो कार्यक्रममा आफ्ना अमृत बाणी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सबको कल्याण होस्।
सबजना गफ गरिरहेको छ, उसले बोलेको तिमीले बुझ्दैनौ, त्यति धुप नलिकन गइदिरहेको छ। अनि कसरी हुन्छ बाबा? अब मैले भनेको छु, मेरो कुरा सुन, सावित्रीलाई अर्को वर्षदेखि सबै देवीको माथि जति स्थापना गर्यो उसले सकिन्जेलसम्म सबै देवीलाई उसले नै बक्स गर भने यसरी आसन अब नबस भन्नु उसलाई। यसरी आसन बसेर यहाँनिर विघ्न बाधा गऱ्यो भने यहाँ झन् अनिष्ट हुन्छ बाबा, यो कुरा बुझ। जब पूजा राम्रोसँगले दिन सक्यो भने त्यो राम्रो हुन्छ। यहाँनिर भक्तिहरू कस्ता छन् पनि सबै स्वार्थी भक्तिहरू आउँछन् बाबा। यहाँ श्रद्धाले आउने भक्ति यहाँ कोही पनि छैन बाबा। मै हो भन्ने सबैजना दुःख पाउँदाखेरि चाहिँ यहाँनिर आमा आमा भनेर आउँछन्, सुख भइसकेपछि यहाँनिर चाहिँ कसले गरेको भन्ने त्यो कुरा सबै बिर्सिन्छन्।
आज त म
यहाँ भक्ति भनेको यहाँ कोही छैन यहाँ धरतीमा आएर बाबा। लाखौँमा एक होला भेट्ला, त्यो पनि भेट्न गाह्रो छ यहाँनिर। सबै स्वार्थी, खालि आमा यस्तो ल्याऊ, यस्तो गरिदियो, फल्ना गरिदियो, जिस्का गरिदियो, त्यति छ बाबा। खै भक्ति? शुद्ध भक्ति गर्नुपर्छ अनि हुन्छ बाबा। शुद्ध भक्ति गरेपछि उसलाई कहिले पनि दुःख हुँदैन भक्तहरूलाई। यहाँनिर सबै स्वार्थी माग्ने मात्रै हो सबैजना, दुःख पाएपछि मात्रै आउने आमाको शरणमा, अनि पूजा नदिएपछि कसरी हुन्छ? देवी को आयो भनेर चिन्न नसकेपछि आज यो सुशीला आएको कति वर्ष भयो ल भन् त, अहिलेसम्म को देवी आएको भने चिन्न नसक्ने तेरो कहाँको बुद्धि हो तेरो? त्यो कसैले थाहा नपाउने हल्ला गरिरहेछ। आफ्नो आफ्नो देवीहरूलाई आफ्नो आफ्नो ठाउँमा राख्ने हो, यहाँनिर हल्ला गर्ने हो भने हामीहरू आएको बेलामा हल्ला गरेर हुन्छ? देश विश्व ब्रह्माण्ड अब तहस नहस हुने समय आइसक्यो, अब केही रहँदैन। अब कसैले पनि मलाई मनाएर कसैले पनि हुनेवाला छैन, अब केही हुनेवाला छैन। अब
आमा यस्तरी नरिसाउनु न।
सब ध्वस्त बनाइदिन्छु अब म उठ्नु मात्रै परेपछि सब ध्वस्त, बुझिहाल तिमीहरूले।
पापी त धेरै छ कस्तो।
आमा
नबोल, मैले बोल्ने बेला नबोल, तिमी नबोल।
मेरो कुरा मात्रै सुन तिमीहरूले, अज्ञानीहरू, कहिले ज्ञान आउने तिमीहरूको? शक्तिहरूको ज्ञान हुनुपर्छ। यहाँ शक्ति मात्रै भनेर हुँदैन, यहाँ माता भनेर मात्रै हुँदैन। यहाँ माता भनेको छ दुनियाँभरको नाटक गरेको छ यहाँनिर, मेरो नाम बिकाएर बसिरहेको छन् यहाँनिर, केही छैन यहाँनिर। शक्ति हुनुपर्छ, शक्तिमा भक्ति हुनुपर्छ, अनि मात्रै हुन्छ बाबा। शक्तिको नाम लिएको छ यहाँनिर, के हुने केही गर्न सक्दैन यहाँनिर। यहाँ भक्ति भनेको छँदै छैन, शून्य छ। अब मैले हेर्दै त अब हेर्दै तस नस गरिन भने हेर्दै गर,
आमा त्यस्तो न।
केही राख्दैन म अब बाँकी,
आमाले रिसाउनु भएन, हामी
अब राख्दैन बाँकी। अब म
त अन्जान मान्छे भयौँ, हामीलाई त क्षमा प्राप्त हुनु पर्यो नि, हामी त नजान्ने
अब आमा भनेर त आएकै हो हामी त।
यहाँनिर के हो नि, यहाँ हेर, यहाँ यत्रो वर्षदेखिको यो पूजा भक्ति गर्नेलाई थाहा नपाएपछि को देवी आयो भने नचिनेपछि के गर्ने ल भने?
मूर्ख मान्छे भयौँ।
यहाँ देवी रुष्ट भएर गइसकेपछि के गर्ने?
आमा म त उता के किन गर्नु?
यहाँ मेरो बच्चालाई हानि हुन्छ, यहाँनिर मेरो बच्चालाई हानि हुन्छ, यसलाई हानि हुन्छ। हामी त आउने हो, हामीलाई आह्वान गरेपछि आउने हो, हामीले केही भन्ने हो, सावधान गराउने हो। तर भक्तहरूले चिन्नुपर्छ, भक्तहरूले बुझ्नुपर्छ, यहाँ हृदयमा राखेर हिँड्नुपर्छ, यहाँनिर आमाको बाणीहरू सुन्नुपर्छ। यहाँ कोही छैन, ठिक छैन यो। अब सबै सखा बढाएर लिएर आउने हो मैले, अब सब ध्वस्त गर्ने हो अब म।
हामी त आमाकै हौँ, आमैसँग जान्छौँ, तर क्षमा गरिदिनु पर्यो,
ठिक छ, मेरो भक्त म मेरो सबै मेरो वरिपरि हुन्छ, मेरो भक्तहरू बढाएर लगे पनि सब मेरो वरिपरि हुन्छ मेरो भक्तहरू।
क्षमा गरिदिनु पर्यो।
आमा नरिसाउनु न।
जो मेरो श्रद्धाले मलाई चाहिँ अर्पण गरेको छ त्यो मेरो शरणमा हुन्छ। यहाँ केही हुनेवाला छैन। यहाँ अब सब तहस नहस हुन्छ। अब हेर्दै जा,
शान्ति शान्ति माता शान्ति।
आमा हामी त अब आमाको भक्ति गर्दै बिहानदेखि गरेर बसेको त हो नि।
अज्ञानीहरूले जानेनन्, अज्ञानीहरूलाई शिक्षा
अब हामी जान्दैनौँ त हामीले के गर्नु?
पूजै दिन नजान्ने, को आयो भने थाहा नपाउने, को आयो भने थाहा नपाउने, एउटाको पूजा अर्कोलाई दिने, अनि देखेर
चुप लाग्नु त। चुप कस्तो कराएको।
ल
लागेको पनि अरूलाई दिएर पठाउने, अनि कसरी हुन्छ बाबा?
अब यो अज्ञानले गल्ती गरे माता, अब चाहिँ गल्ती गर्दैन, खानुस् भनेर देऊ है छोरी तिमीले, माता प्रसादी खानुस् भनेर देऊ।
म किन खान्छु? यहाँ त मैले यहाँ पूजा गल्ती भएर मात्रै म आएको, यहाँ अरू देवीहरू आउनु बाँकी रहेछ। यहाँ
ल ल शान्ति शान्ति माता, सबैलाई क्षमा।
धुप बत्ती दिएको छैन, हत्तापत्ता सौभाग्य नै अगाडि चढाउँछ। आरती दिने श्रद्धाले दिने हो आरती, धुप आरती श्रद्धाले दिने हो। ल आमा यी भोजन मैले यहाँ दिएको छु, श्रद्धाले लिनुहोस् भनेर दिने हो। आमाले बाँस खोइ एउटा देवीले बाँस लिएको छैन, आज खुवाइदिएको छ, लगेर उता राखिदिएको छ। बाँस लिनु पऱ्यो नि, खानेले खान्छ। गो मेरो तताले खान पाएन, उसलाई कति मिठो गरेर खाने उसको इच्छा हुन्छ, वर्षमा एकचोटि उसले खान पाएन, कसैले खान, कसैले लियो त मुखमा जुठो कसैले पारे आज? पारे छैन। यो भनेको अनिष्टको सङ्केत हो, बुझिहाल तिमीहरूले।
अब मिठरी खुवाउने माता, अब मिठरी, अब बाँकी राख्ने।
मैले मात्रै खान, म त खाँदै खाँदैन, म पनि खाँदैन। जब अरू देवीहरूले खाएन भने मैले कसरी खानु? मैले उनीहरू खुसी भएर नखाएपछि मैले खान मिल्छ?
आमा नरिसाउनु नि त।
पूजै दिन नजान्ने अनि के गर्ने त? ऊ कुमारीको भाग लिएर आएछ, कुमारीलाई नचिन्ने अनि के गर्ने भने? त्यस्तो पनि हुन्छ। लगेर माथि लगेर राख्ने, तिमीले कुमारीको भाग वहीँ लगेर राख्ने। म बोलाउन सक्दैन, घरिघरि म बोलाइराख्न सक्दैन, म बोलाउँदैन।
आमा एकपल्ट बोलाइदिनु न। मैले कली ल्याएको छु हेर्नु त।
अब ल्याएर के गर्छस् त? त्यत्रो बेरसम्म यहाँ बसिरहेको छ त, ल्याएर के गर्ने त?
अब थाहा नपाएपछि के गर्नु त नि?
बुझ्नु पऱ्यो नि। कुमारीको भाग राख्नुपर्छ यहाँ, सिन्दुरहरू उसलाई सिन्दुर राख्नुपर्छ पत्तामा, उसलाई रातो फुल राखिदिनुपर्छ, उसलाई 5वटा धुप ठिक पारेर राखिदिनुपर्छ। सबैको आफ्नो आफ्नो विधि विधान छ देवी देवताहरूलाई दिने। यत्रो आजको दिनमा सबैजना खुसी भएर लिएर खाएर गएर सबैले सौभाग्य लिएर खुसी भएर लिएर त कति राम्रो हुन्छ। यत्रो दुःख गरेर त्यसले कसरी जोडेको छ त्यो मलाई थाहा छ। यहाँ मान्छेहरू सबै आफ्नै दुनो सोध्ने सबैजना। छोरी मान्छेले लगेको छ यसको मोबाइल, त्यसलाई म 3 दिनभित्रमा हेर त्यसलाई मैले के गर्छु।
ल हुन्छ।
माले जसरी भए पनि ल्याइदिनु।
बदमासहरू।
यस्तो ठाउँमा आएर अनिष्ट गर्ने मान्छेहरू चाहिँ अत्यन्तै ठुलो पापी हुन्छ।
हेर अहिले यस्तो छ कि बाबा, अहिले यस्तो छ कि सबैको दाउ के हुन्छ भने कसरी हुन्छ,
हजुर,
आफ्नो लागि मात्रै हेर। अब गल्ती त यो छोरीको पनि गल्ती हो नि, त्यत्रो सामान, त्यत्रो पर्ने सामान चाहिँ त्यसरी ल लैजा भनेर त्यो राखिदिएपछि त अनिखेरि लैजाऊ भनेर राखिदिएको त हो नि त्यो।
होइन आमा, अब
होइन नि मा, त अब आफ्नै व्यस्त भयो।
त्यसरी चिज ऊ आमाको कोठामा ल आमा भनेर भित्र राख्नुपर्छ। त्यस्तो चिजहरू, महँगो चिजहरू, पैसाहरू तिमीहरूको त्यसरी राख्न मिल्छ? लुगाहरू राख्नुपर्छ।
आमाको घरमा आएर विश्वास गर्न चाहिँ उहाँहरूले भुल गर्नुभयो, ठाउँमा दिनुपर्ने थियो।
यहाँ अहिले कसैको पनि विश्वास छैन बाबा, यहाँ कसैको पनि विश्वास छैन बाबा। यो धरतीमा सिर्फ देवीको मात्रै विश्वास गर्नु, आमाको मात्रै विश्वास गर्नु, यहाँ कुनै कसैको पनि विश्वास छैन यो धरतीमा। सब यिनीहरू चाहिँ यिनीहरूको कुरा गरेर मलाई साध्य छैन बाबा।
सबैको मती सुधार दिनु पर्यो, सबको मती सुधार दिनु पर्यो माता।
मास
अब
सब अब मती नलाएका अविवेकी मात्रै भए बुद्धि सपार दिनु पर्यो माता, सबको बुद्धि सपार दिनु।
सद्बुद्धि दिनु पर्यो, सद्बुद्धि दिनु पर्यो। आमाले सब यो बालबच्चा सम्झेर सद्बुद्धि दिनु पर्यो। अब
आमाले
सद्बुद्धि खै कहिले लिने हो?
बुद्धिको वर्षा गरिदिनु होला, पानीको वर्षा गरे जसरी। अनि त्यसपछि
सद्बुद्धि खै तिमीले चाहिँ अनि हतपतै मलाई यो माला कुमारीले माला लगायो, त्यो दुइटै माला किन लगाएको थियो? दुर्गाको भए किन हतपतै दुइटा कुमारीलाई लगाएको माला?
मलाई थाहा भएन आमा। मैले भनिरहेको थिएँ माला यस्तो ठाडो टिका लगाइदिनु
अनि दुइटै किन एकैचोटि लगाउनु?
ए
भने अब थाहा
यस्तो टिका लगाउने भन्दै थियो।
एउटालाई दुइटै
भन्नु त अगाडि
कुमारीले थाहै भएन नि,
माला।
आउनु
मैले फुस्रो सिन्दुर भन्दै थिएँ त,
कति बेर इसारा गरे गरे बुझ्दै बुझिएन।
होइन,
के हो,
फुस्रो सिन्दुर फुस्रो सिन्दुर भनेर
म त पहिले
यसलाई
भन्दै थियो।
बसी बसे हो, अब अगाडि बस्नु
त थाहा छ नि, यहाँ फुस्रो सिन्दुर या कुमारीले माग्छ, उसले बोल्दैन
भनेर
होइन अर्को
भन्ने थाहा छैन।
भनेर मैले आज फुस्रो
नयाँ
खै के पनि के
सिन्दुर
मान्छे, हामी त झन् आज
उसले पनि
मलाई पनि थाहा छैन।
टिका मागिरहेको थियो,
भर्खरै आएको, थाहै छैन।
माग्नुहुन्छ कि अर्को
टिका मागेको मागेछ, यहाँ टिका ल्या भनिरहेको छ।
सिन्दुर मागिरहेको
टिका चाहिँ मागेको हो, कन्फर्म हो। आफ्नो आफ्नो देवीको बारेमा आफू आफूले अलिअलि विचार
सिन्दुर दिए हो भएन,
भएन,
गर्ने।
सिन्दुर चाहिने त
तपाईँले
सिन्दुर दिएको भए पुसिहाल्नु भयो, लाउनै मान्नु भएन नि।
मैले फुस्रो सिन्दुर भन्दै थिएँ, निकाल्दैन।
उसले त्यो रातो सिन्दुर लगाउँदैन, फुस्रो सिन्दुर मात्रै लाउँछ कुमारीले। यो कुरा बुझ
फुस्रो सिन्दुर
कन्या फुस्रो सिन्दुर त भनिरहेको थियो, त्यो
तिमीहरूले। कुमारीले कहिले पनि रातो सिन्दुर लगाउँदैन, ऊ कुमारी हो, यस्तो फुस्रो सिन्दुर मात्रै लाउँछ उसले।
मैले फुस्रो सिन्दुर भने त हो यस्तो कुरा बुझ्नुपर्छ नि त यहाँ।
बुझ्नु पर्ने, बुझ्नु पर्ने।
फुस्रो
मैले फुस्रो सिन्दुर खोज खोज भने त
होइन, यो अरूलाई नभन्नु कि हामी सबै जो जो अगाडि भएको छ, म पनि यसको दोषी हुँ भनेर सम्झिनुपर्छ। म पनि दोषी हो, मलाई पनि थाहा छैन के गर्ने, माफ माग्ने अब
गल्तीलाई सबैलाई माफ गरिदिने माता, माता सबलाई माफ गरिदिने।
हामी त नयाँ हो,
अब
तिमीहरूले
हामीलाई थाहा छैन, आफ्नै टेन्सनमा छौँ
होइन त हामी। ठिक छ।
अब भएर छोडिदिनु, अब माताले बोल्नुहुन्छ।
रातभर।
अब के छ भने यहाँनिर तिम्रो टेन्सन आफ्नो ठाउँमा छ। आज यत्रो ठुलो पूजा होइन आमाको द्वारमा आएको छ, मान्छेहरूको विचार हेर, तिमीहरूले यति नै बुझ्नु, घरमा पनि आफ्नोमा आफ्नै परिवारको पनि विश्वास नगर्ने त्यस्तो समय आइसक्यो अहिले।
हो।
ओह, महाकलिको
हो नि मा,
यो कुरा सही हो।
घोर कलियुग, कसैलाई
दिमाग कता भयो?
थाहा छ कि थाहा छैन? बाउले छोरी भनेको छैन, दाइले बहिनी भनेको छैन,
छैन छैन छैन, अवश्य अवश्य
छैन
हो,
देवरले भाउजू भनेको छैन। यहाँनिर
छैन छैन छैन।
छैन।
हजुरआमा, नातिले हजुरआमालाई यहाँनिर बलात्कार गरिरहेछ। अब यो
हो नि मा,
ए बलात्कार होइन, राखेकै छ।
यस्तो समयमा तिमीहरूले ल लैजाऊ भनेर अगाडि त्यत्रो राम्रो बेग राखेर दिएपछि उनीहरूले त ओहो
त्यो त हो नि।
लाग्दैन। तिमीले आफ्नो सामान, अहिले त आफ्नो सामान आफूले सुरक्षा गर्नुपर्छ अरे बाबा। छोरी मान्छेले लगेको छ, तिमीले कुरा बुझ, यो सामान केही समयमा आउँछ तिम्रो। अब उसले चाहिँ
भयो, जय हो, जय हो, जय हो दक्षिणकाली माता की जय हो।
यसलाई म के गर्छु भने के थाहा भयो, यसलाई म के गर्छु भने तिमीले
ल ल ल ल ल, आउने भयो, ल
माले नै
बुझिहाल्छौ।
आउने भयो, आउने भयो, ल राम्रो भयो, ल आउने भयो, ल
सजाय दिनुहुन्छ, के गर्नु
बदमासहरू।
त्यो अपराधीहरू
पहिले नै मोबाइल हराएपछि यहाँ टेन्सन सुरु भइहाल्यो।
त्यही भएर सावित्रीले हर हमेसा ताला लाउने कारण के हो? कसैको विश्वास गर्दैन सावित्रीले। अब कस्ता कस्ता साधु आएर त उहाँ पैसा लुटेर लग्यो, फकाइ फकाइकन आमालाई फकाएर लाने, पैसा भोलि ल्याइदिन्छु, एक महिनामा ल्याइदिन्छु भनेर।
ठिक हो, लगे लगे लगे,
यहाँ कसैको विश्वास गर्ने समय छ?
हो नि मा, छैन, अब थाहा भयो नि त है।
यत्र त तिलक लाग्ने साधुहरूले त यहाँ ठगेर लान्छ, अरू त कुरै नगर बाबा।
हो अह अह,
यहाँ कसैको विश्वास छैन यो धरतीमा। सिर्फ तिमीले आमालाई विश्वास गर, बस त्यति नै हो, अरू कसैलाई विश्वास नगर यो धरतीमा।
ठिक छ। जय हो, जय हो, जय हो, जय।
देवीको विश्वास गर, अरू कसैको विश्वास नगर।
हेलो, हजुर, सिद्धिन लाग्यो, आउनु।
अब यहाँ ठुलो रक्तपात हुनेवाला छ हेर।
अब आमाले रोक्नु पर्यो नि आमासँग।
किन रोक्छु म? यो सिद्ध्याउनै पर्छ, रक्तपात हुनैपर्छ यहाँनिर, सिद्धिनु पर्छ यहाँ।
अब आमाको हातमा हतियार दिएको छ आमाले।
चट
पापीहरूको नाशै होस् न।
आमा स्वयं अगाडि भएपछि हामी हर चिज सहन रेडी छौँ। त्यसकारण आमाले संयम भएर आफ्ना बच्चाहरूलाई आमाको हैसियतमा राखिदिनु होला।
यहाँ
दुष्ट राक्षस बदमासहरूको, राष्ट्रद्रोही देशद्रोहीको चाहिँ
केही मान्छे केही खराब भयो भन्ने बित्तिकै सबै
होइन,
सजाय दिने साधु सन्त बच्नु पर्यो।
निर्दोषलाई चाहिँ
नराम्रो चिजहरूलाई सबलाई बढार्ने बाबा, नराम्रोहरूलाई।
हो मा, हो मा,
ठिक छ आमा,
मेरो भक्तहरूलाई त अगाडि नै सङ्केत गर्छु ल यस्तो ठाउँमा नजा भनेर उनीहरूलाई सङ्केत गर्छु म। जस्तो सावित्रीलाई मैले सङ्केत गर्दा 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 पनि उसले नटेर्दाखेरि आज त्यत्रो पैसा डुबायो होइन।
हुन्छ आमा।
हो, सङ्केत गर्छु मेरो भक्तहरूलाई, तर यहाँ ठुलो अनिष्ट हुने समय आइसक्यो, कुरा बुझ। तर यो हुनैपर्छ बाबा, त्यति नभइकन यिनीहरूको यो भ्रष्ट नेताहरूको बुद्धि आउँदैन। यिनीहरूले सबै भित्रभित्र खोक्रो बनाइसक्यो, सबलाई बढाएर लान्छु, हेर्दै गर तिमीहरूले यहाँ के के हुन्छ अब केही समयमा देख्छौ।
निर्दोष मान्छे नमरुन् आमा, दोषीलाई अब
साधु सन्त योगी महात्माहरूको रक्षा, दुष्ट प्रवृत्तिमा जानेको वध अब माताले ख्याल गरेर हेर्न पर्यो।
अवश्य नै, अवश्य नै, अवश्य नै हुन्छ।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
मेरो भक्तहरूलाई म सुरक्षित राख्छु। यिनीहरू यो देश बेच्ने, आफ्नो मान्छेहरूलाई मात्रै गुटबन्दी गरेर राख्ने, जनताहरू यहाँ भोके प्यासे भएको चाहिँ मतलब नराख्ने, यस्ताहरूलाई हेर्दै जाऊ, के गर्छु हेर्दै जाऊ तिमीहरूले।
जय हो, जय हो, जय हो।
अब हेर, आमा जब म उठिसकेपछि कसैले रोकेर रोक्न सक्दैन, कसैले, अब शिवले पनि रोक्न सक्दैन अब मलाई। हेर्दै जाऊ, अब के के गर्दै जान्छु हेर्दै जाऊ।
आदिशक्ति माता
कि जय
ल नौवटा धुप ल्याऊ, नौवटा धुप ल्याऊ, मेरो हातमा नौवटा धुप ल्याऊ।
देऊ, देऊ, ल, ल,
हे भोले
9वटा गनेर दिनु।
अरू कोही नबोल है, ठ्याक्क सिस्टमले ट्याक्क माताले जे माग्नुहुन्छ आमाले त्यतिखेर ट्याक्क त्यो हातमा दिने, अरू धेरै हल्ला नगर।
माता की जय।
यो पहेँलो कसको हो? यो कसको नामको हो? यो के लेखेको छ त्यहाँ हेर, त्यहाँ धनमैजूको हो क्यारे।
भाउजू यो
ऊ त्यो धनमैजूको त्यो चुरा खोइ राखेको धनमैजूले राखेछ, त्यसले त रातो लाउँछ त किन पहेँलो राखेको त्यसलाई?
भन्नु मैजू यो चाहिँ के को
धनमैजूले त रातो लाउँछ, त्यो किन पहेँलो राखिदिएको छ त्यसले?
खै अर्कोले मिलाइदिएछ।
ल रातो चुरा राख्थ्यो।
यो पनि रातै छ। जान्नेले त कमसेकम गर्नुपर्छ कि हामीले।
सुशीला तिमीले ख्याल गर है, हेर हामीलाई त्यो थाहा हुन्न, तिमीले हेर। सुशीलाले ध्यान देऊ।
ऊ एकजना धुप दिने यसले जान्ने थियो नि, त्यो ठुलो मान्छे बनिसकेको थियो, ठुलो ठुलो, आमाभन्दा पनि ठुलो बन्ने। अब भक्तहरू नै आमाभन्दा ठुलो बन्छ, कहिले सुख पाउँदैन यस्ताहरूले बाबा।
हो
आमाको शिरमा नाच्नेहरूले सधैँ दुःख पाउँछ, हेर्दै गर। आमाको शिरमा जो नाच
हात्ती बाटो के छ त?
मेरो दायाँ हातमा फल राख पहिला, बायाँ हातमा पुष्प राख, आरती देऊ धुप देऊ अनि मात्रै आरती दिने हो।
फल राख्यो दिनुभयो। तिमीले दिन्छौ भने तिमी देऊ, म हिँड्न त तिमी दिन्छौ भने म हिँड्न गाह्रो छ क्या नानी, तिमी देऊ ल, म यहाँ बसिदिन्छु।
त्यसपछि अनि फेरि के राखेको छ? ऐला माथि छ, माथि राखेको छ, मेसिनमा राखेको छ। खै त पाला कतातिर छ, ऐला कतातिर छ?
यो कस्तो
पहिला त फल दिने हो नि त, फल पछि दिन्छ, फल त पहिला दिने हो नि।
स्याउ छैन, स्याउ हालिदिनुहोस् न।
के छ त समय बदली छैन खोइ। अनि
त्यहाँ नराख, उता भित्रतिर राख कि लुगाहरूमा त त्यहाँ राख, उता भित्र राख। अनि सजिलो हुन्छ तिमीलाई पास
भित्रमा बनेको राख्नेलाई
पास गर्न सजिलो हुन्छ भनेको।
आरती दिने बेलामा मात्रै घन्टी बजाउने हो है। मैले बोलेको त तिमीहरूले के पनि सुन्दैनौ त,
योले गर्दा
ल
अनि किन घन्टी बजाएको? आरती दिने बेलामा मात्रै बजाउने हो।
जय काली।
उहिले चाहिँ यहाँ रहेछ। अब
यहाँ त्यसै राख।
त्यो पाला कहाँ छ नि पाला?
मा बिन्दवासिनी नमः।
बिन्दवासिनी, मा बिन्दवासिनी नमस्कार। बिन्दवासिनीको कुन हो खै?
त्यहाँ लेखेको छ बिन्दवासिनी खोज त।
त्यस्तो खोज्न पर्ने गरेर पनि
यो पञ्चकुमारी माता।
मेरो दायाँ हातमा फल राख। पहिला फल दिने हो, पहिला खोइ त मेरो हात खाली किन?
होइन, त्यहाँ राखेको छैन, विद्यावासिनी राखेर दिनु न, यो दिनु लिनु। यहाँ हालेको
म पञ्चकुमारी हुँ।
पञ्चकुमारी।
यही हो, यही पञ्चकुमारी।
पञ्चकुमारी
अब सौभाग्य एकजनाले देऊ उयो गरेन, अनि पो यो हुन्छ। अब छोकरी कि हातमा टकटक देऊ।
मेरो हातमा रातो पुष्प राख।
रातो पुष्प ऊ त्यो
रातो पुष्पै राख्दै आमा, हजुर उ गर्दा खसिसक्यो, खसिसक्यो हेर्छ त हजुरको काखीमा चाहिँ।
रातो पुष्प यहाँ चाहिँ के राख्ने?
ऊ पछि हो, यो नानीको तिम्रो अझै त्यो राख्नु, आमाको पछि आउनु पर्यो।
अनि यहाँ नाम पनि राख्नु पऱ्यो नि।
होइन होइन, त्यसमा नाम चाहिँदैन।
जति चाहिँ यता होला, तर यता यहाँ चाहिँ के होला यहाँ पञ्चकुमारी प्रसादी।
आमाले दिनु हो त आमाको
खुसी
खुसी भइसक्यो। भगवान्
खुसी हुनु परिहाल्यो नि, मा खुसी नभए त जगत अँध्यारो भइहाल्यो नि।
टेबल माथि राखेको भए हुन्थ्यो होला। भिडमा भन्दा पनि
म गएसरी हुँ।
गुजेश्वरी, गुजेश्वरी माता, गुजेश्वरी ऊ त्यो
पहिला मेरो दायाँ हातमा
तिमीहरू हेर है,
गुजेश्वरी माता
फल राख,
म फल दिन्छु।
गुजेश्वरी माता राख्नु,
पुष्प राख, आरती देऊ, धूप देऊ।
गुजेश्वरी माता
यहाँ एकजना मात्र भएमा ल
लिनु, गुजेश्वरी माता,
म धुप दिन्छु नि, एकजनाले सौभाग्य गर न यहाँ।
धुप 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 दिनु त, धुप दिइहाल्नु त।
त्यही त हो, यो धुप त मेनै हो नि त।
गुजेश्वरी माता।
आरती दिनु पर्यो नि त पहिला।
आरती दिनु पर्यो, यो भात
आरती नदिएकी तिमीहरूले सौभाग्य अगाडि दिन्छौ। आरती दिनु पर्यो नि त पहिला।
आरती दिनु रे पहिले। एउटाले चाहिँ धुप र बत्ती मात्र चलाउने रे।
बाबा शङ्ख बजाइदिन्छु ल। डमरू खोइ त, डमरू ल्याएन।
डमरू डमरू
ए आरतीमा चाहिँ घन्टी बजाउनु नि,
हजुरलाई माला लगाइदिइहाल्दा हुन्छ आमा।
डमरू नै ल्याएन, चुरा
ल ल, यही गिराएर आमा।
डमरू सम्झेर चुरा दियो।
ल भयो, ल भयो, भयो। डमरू त्यो उसमा बाबाको उसमा छ।
बस्नु केही छ, कस्तो गाह्रो।
भयो भयो, ठिक छ। ए छ, बस्नु छ त, म बस्नु
के गर्नु अब, कहाँ खोल्ने?
बस्नु बस्नु
डमरू लिएर आऊ, डमरू लिएर आऊ।
डमरू ल्याउनु,
पूजा दिन्छौ भने देऊ, नभए यहाँनिर सबैलाई मैले मनको लाउनु पर्छ है।
ल म बजाइदिन्छु। ओ डमरू,
तिमीहरू धेरै बोल्ने होइन, धेरै बोल्ने होइन, बोल्ने होइन।
ओम
पूजा दिने बेलामा शान्तसँगले बस्नुपर्छ।
ओम
तिमीहरूलाई पूजा दिन आउँदैन, शक्ति भएर तिमीहरूलाई पूजा दिन आउँदैन।
ओम
सुरुमा के दिनुपर्छ, कसो गर्नुपर्छ भन्ने थाहा हुँदैन।
ओम
नबोल, बोल्ने होइन। तिमीहरूले हामीलाई राम्रोसँगले पूजा दिन्छौ भने देऊ, नदियो भने मैले यहाँ सबैलाई रोकिदिन्छु।
ओम ओम।
म जय भागेश्वरी हो। म
जय बागेश्वरी, बागेश्वरी आमा, बागेश्वरी आमा।
बागेश्वरी, बागेश्वरी यहाँ खजा।
बागेश्वरी
ए त्यो होइन, मेरो हो
यो जय बागेश्वरी राखेर दिनु।
यो अर्कै नाम लेखाएको छ हौ, बागेश्वरी पनि होइन।
त्यहाँ खोज्न राम्रोसँग।
फलै छोडेर क्या यहाँ
त्यहाँ छ त स्याउ ऊ झोलामा।
त्यहाँ भनिदियो भने सौभाग्य पनि ल भोजन ल्याउ बाबा। नानी तिमीहरू उठ न यसो भोजन दिनलाई नजिक नजिक, यता मैले यता धुप दिनु कि उ दिनु?
म पलाञ्चोकी भगवती हुँ।
ल तिमी सौभाग्य खोज है बाबा।
पलाञ्चोक भगवती, पलाञ्चोक भगवती,
खोज है त्यहाँ नामहरू लेखेर।
ल धुपै अर्पण गरिरहेछ है मा।
पालाञ्चोक भगवती।
प्रसाद ए सबै हाल बाबा।
घन्टी बजाउने आरती दिने हो, घन्टी बजाएर आरती दिने हो, घन्टी बजाएर आरती दिने हो।
ल ल ज्वालादेवी ज्वालादेवी।
त्यो घन्टी पनि मलाई दिनु, तपाईँ त्यहाँ कता खोजेर
आवाज कम गर्ने, आवाज कम गर्ने। यहाँ आमाको मात्रै आवाज सुन्नु, बाहिर धेरै नआउनु।
पलाञ्चोक भगवती माता की जय। आशीर्वाद। आरती पनि दिनु है।
बत्ती यहाँ
म भद्रकाली हुँ।
नमस्कारमा।
भद्रकाली आमाको यो
तपाईँ त्यता बस्नु,
भद्रकाली आमाको त उयो चाहिन्छ, अब त्यो
तपाईँ त्यहाँ बस्नु न।
ल ल यो खुवाएर प्रसादहरू गरिहालौँ बाबा।
यहाँ तपाईँ मलाई दिनु, मबाट
हजुरको पाउमा
लिनुहोस्। यता ल्याउनु, यता ल्याऊ।
धुप पनि यहाँ बालिरहेको छ है मा, धेरै बाल्यो भने
भाइ तिमी त्यहाँ मात्रै बसिराख कि, तपाईँ त्यहीँ बस्नु, यहाँ बस, मलाई दिनु, मैले तिमीलाई दिन्छु, अनि मात्रै उता जाऊ, यता उता काली आई काली।
तिमीहरूले त मलाई खोइ त भोजन
भोजन त
ए भोजन
भोजन खै मेरो, मलाई त खानुपर्छ नि त।
भइसक्यो मा। भोजन
तिमीले भोजन उता लगेर हुन्छ?
यो दक्षिणकाली आमाको भोजन
काली आमाको भोजन
त्यो होइन, दक्षिणकाली हुँदैन, त्यो टपराको ल्याउ न।
ल दक्षिण काली।
खाइस त्यो थाहा भएन नि, अघिको जस्तै छुने हो कि भनेर नि।
आमा को आमाको भनेको नि थाहा पाइएन त होइन।
काली काली
महाकाली आमा।
भोजन
यो भोजन भएन,
भएन नि, त्यही हो कि
माको आश्रममा बनेको भोजन
यस्तो भोजन पनि राखेर हुन्छ? यस्तो भोजन राखेर म खान्छु त?
त्यही त हो।
लैजाऊ उता, हेपेर नराख्ने हो। मलाई भोजन राम्रोसँगले राख्नुपर्छ। ऊ पहिला त्यो सुनिताले त्यस्तै गरेर तिमीहरूले मलाई भोजन आजको दिनमा पनि मिलाएर राख्न नसक्ने, त्यस्तो भोजन म खान्छु?
यो हो कि यो
आमा कुन आमा हो?
होइन, त्यो दक्षिणकाली आमाको,
को भद्रकाली आमा हो?
भद्रकाली।
आमाको त यहाँ के अरे ऊ पनि छ
त्यो होइन दक्षिणकाली आमाको।
त्यो त ख्याल गर्नुहोस् है।
आमा।
यसरी दिएको भोजन हुँदैन मलाई।
हस् आमा हस्, अब अर्कोचोटि हजुरलाई विशेष तयारी थाली नै हामी छुट्टै बनाउँछौँ हजुरलाई।
थाली त थियो त, खोइ त मेरो थाली, मेरो थाली खोइ?
हो त्यही होला कि।
त्यो थाली दक्षिणकाली आमाको।
मेरो थाली त माथि अरूलाई नै भाग राखेको छ, मेरो थालीमा मलाई दिनु पर्दैन?
आमा मैले भाग राखेको आमा, आमाको थाली नै थाहा भएन मलाई त। मलाई त केही भन्नुभयो नि त आमाले त।
क्षमा गर्नुहोस् आमा, क्षमा गर्नुहोस्, जानेन।
आमा सरी है, सरी, क्षमा गर्नु आमा।
बुझै दिँदैन राम्रोसँगले, कसरी हुन्छ, कसरी हुन्छ? जब भक्तहरूले मलाई आह्वान गरिसकेपछि मलाई किन तिमीहरूले श्रद्धा गरेर दिँदैनौ? ल भन,
आमा
श्रद्धा धेरै छ आमा, कति छ कति छ।
खोइ श्रद्धा त त्यही हो भोजन।
सबै त्यो त
त्यही हो,
आमाले
महाप्रसाद हो नि आमा।
महाप्रसाद हो। ल म त्यस्तो भोजन लिँदैन, त्यस्तो भोजन त्यसरी लिँदैन,
कतै बिर्सिन्छ त।
आमा कस्तो
त्यसरी दिन्छ त्यस्तो खान्छ म।
कस्तो त आमा कसरी?
मेरो थाली खोइ, मेरो कचौरी थियो त खोइ, किन त्यसमा किन नराखेको?
ए आमाको कचौरी त बाबालाई राख्नु है भनेर मलाई सिकाउनु भयो, अनि मैले त्यस्तै गरेँ।
सावित्री आमाले त्यही सिकाउनु भयो हामीलाई। अनि
त्यसरी हुँदैन, मेरो थाली मेरोमै राख्नुपर्छ।
ल
सावित्री मालाई हामी त्यही भन्दैछौँ।
यो तिमीहरूको राम्रो भएन, यस्तो पूजाले मलाई हुँदैन।
क्षमा गर्नु आमा, क्षमा गर्नु, केही जान्दैन के गर्नु अब।
आमा सावित्री आमाले त मलाई त्यही सिकाउनु भयो, मैले त्यही गरेको, नरिसाउनु है।
म त के पनि थाहा छैन। त्यो त यहाँकोले त ख्याल गर्नुपर्छ एकदम। जय काली महाकाली।
आमा सावित्री आमालाई नै भन्नु ल, मलाई त त्यही सिकाउनु भयो, त्यस्तै गरेँ मैले। अब अर्को पालिदेखि आमाको थाल कचौरामा आमालाई नै चप्प पार्नु।
मा बङ्गला
धुपीहरू दिनु।
धुप यहाँ बालिराख,
धुप बालिरहेको छ, धुप बालिरहेको छ हातमा देऊ।
प्रसादी पनि ल्याइहाल है।
आरती देऊ, आरती देऊ, आरती, आरती घुमाउने मलाई, आरती घुमाऊ,
आरती यहाँ भइरहेछ माई,
जय काली जय काली जय माता
आरती घुमाऊ, धुप घुमाऊ, सातवटा धुप देऊ,
जय काली माता।
धुप देऊ, धुप देऊ, धुप देऊ, धुप देऊ, धुप देऊ, धुप देऊ, धुप देऊ।
सातवटा धुप देऊ।
यो राख न सौभाग्य, नहेर न बाबा, भन्नु परेन।
चित्त बुझाइदिनुहोस् यसै चित्त बुझाइदिनुहोस्। चित्त यहाँ आमालाई दिउँ भएन।
त्यो देऊ न प्रसादी, बङ्गाल दिइसक्यो, सौभाग्य दिइसक्यो, अब प्रसादी हो कि।
प्रसादी, प्रसादी देऊ, भोग, भोग देऊ।
बगलामुखी आमा।
ओम ह्रीं बङ्गलामुखी सर्वदुष्ट
तिमी अलिकति पर बस बाबा, भाग चाहिँ समाएर बस त।
जय
एकजनाले एउटाले यहाँ धुप दिने कि फल दिने कि सौभाग्य दिने कि।
एकछिन एकछिन, ज्वाला माताहरू नबोलिकन बस्नु।
जय बङ्गलामुखी माता की जय हो। आमालाई पनि राम्रो सबैलाई
राम्रो चित्त समाएर राख्नु, कम्तीमा राख्नु मोबाइल सोबाइल। कस्तो मान्छे छ यस्तो छ।
वज्रयोगिनी हो,
बस्दै
वज्रयोगिनी,
ल म त हजुरकै चेली यहाँ नजिकै बसेको।
ए वज्रयोगिनी त यहीँ छ त, वज्रयोगिनी त आफै बसेको छ त यहीँ।
प्रसाद दिनुभयो तिमीले उ ल्याऊ है।
यो समातिहाल वज्रयोगिनीको भाग।
बाबु यो यता राख्नु त बाबु।
आरती त्यो यहाँ भइरहेछ
जय मा वज्रयोगिनी वज्रबाराही माता की जय जय।
श्री तारा नमोस्तुते खड्ग नीला पदधरी सर्वविदा फलदाता श्री तारा नमोस्तुते।
दुःख कष्ट
श्री वज्रवाराही मन्त्र
अब
जय मा वज्रयोगिनी, वज्रयोगिनी आमा की
वज्रयोगिनी माता की जय,
जय। वज्रेश्वरी, वज्र सङ्कट हटाउने, विघ्न बाधा हटाउने
माता की
हटाउने,
वज्रयोगिनी परमेश्वरी आमा
जय।
शत्रु नाश गर्ने, सत्यको जित गर्ने, वज्रले
की जय।
ल
देश बचाउने सबभन्दा देश
शत्रु नाश गर्ने, सत्यको जित गर्ने।
वज्रयोगिनीले चमर पनि घुमायो मातालाई
बचाउने
हामी सबैले पनि बचाउनु पर्यो नि, देशमा त बचाइ,
है।
ठ्याक्कै याद आउँछ कि आमाको गरेर।
भगवान्ले बचाउनु सबै।
अनि
जय गणेश माता, हामी पनि बाँच्नु पर्यो, देश पनि बचाउनु पर्यो।
मा वज्र
वज्रवाराही
यो कन्फ्युज हुन्छ त्यो
मेरो जतिखेर पनि मेरै मात्रै पाउँछ नि त, के भइसक्यो?
हो, उता साइडमा राख त त्यसलाई, त्यो दिन्छ
सौभाग्यले मलाई दिन लाउँछौ आमा यहाँ।
धुपबत्ती दिनु न पहिला,
फल पहिला फलफुल दिएर देऊ न।
पहिला फल
फलफुल दिएर धुपबत्ती दिनु न।
तिमीहरू यता एकजना त यसो उठ न यता अलिकति नजिक हुने मान्छे।
घन्टा बजाइदिनु पऱ्यो।
घन्टा बजाउनु।
आमा आएपछि एकजनाले यसो घन्टा सन्टा चाहिँ गर।
आरती दिँदाखेरि बजाइदिनु भइहाल्छ। यो आउँछ र
बाबा तिमी अलिकति एक्टिभ छौ, तिमी नै गर है कान्छा।
यता राखेर
वज्रबाराही आमा की जय। माको पोकै भरिसक्यो।
उता साइडतिर राखिदिनु, ऊ त्यता भुइँतिर राखिदिनु, उता कुनातिर।
फलिदिने अहिले यहाँ राखिदिनु पर्छ एउटा टोकरीमा।
म विजेश्वरी हुँ म।
विजेश्वरीको अब त्यहाँबाट थालीबाट एउटा चुरा सुरा गर्दै दिने हो। त्यो यता एकजना धुप दिनुपर्छ ल नि।
विशेष ओ यो यता दिनु पर्यो बाबु, यता
धुप दिने कि बाबा त हजुरले धुप दिनु बस्छ त बरु हजुर धुप दिन्छ, म यहाँ गर्छु। धुप र फल एउटा एउटा
यहाँबाट ए यता दिनु त, यता दिनु, एक एकवटा मात्रै।
ल मैले फल हालिदिइसकेँ, हजुर धुप देखाइदिएँ, म यहाँ दिन्छु। यहाँ धेरै यस्तो बसेर त कहाँ हुन्छ त नि, ठाउँमा मिलाउन। विजेश्वरी आमा की जय।
दक्षिणकाली।
टिका सिका पानी छ एउटामा यस्तो कपडामा हाल्दै गर्नु राख तिमी है।
ए ल
फुल यता राखिदिन्छु बाबा, एउटा फल एउटा फुल, फुल थोरै थोरै गर्छु।
जय बागेश्वरी हुँ
जय बागेश्वरी हेर त्यहाँ, जय बागेश्वरी हेर, जय
बागेश्वरी आमा की जय। ल ल पर्छ तिमी। बागेश्वरी आमा की जय।
की जय,
यसो बसेर बाबा हजुर यसो चमर्न।
जय बागेश्वरी माता की जय।
त्यता होइन आफ्नो पासमा यता यता गरेर राख्नु अनि मैले
ए सबै टिकाहरू खस्यो।
इन्द्रायणी माताको हुन्छ है।
सानो सानो लोटीहरू थियो, कता छ?
बाबा फल एउटा रेडी गरिरहेको छु, फल र हातमा खाली बस्ने नै होइन।
ए यहाँ पालाहरू त यहाँ रहेछ नि। के अरे
भाइ एउटा सानो केही राख्ने छ, यो सानो टेबल मुढा केही भए पनि हुन्छ।
म। काले चुकी भगवती हुँ म।
काली
कालाञ्चोक भगवती माता
कालिन्चोक भगवती आमा की जय।
की जय।
आरती यसो देखाउँछु बाबा।
धुप दिन्छु म, धुप दिन्छु।
ल बाबा यो लगा
खाना प्रसादी।
प्रसाद दिन्छु।
ओम।
नानी तिमी उठ न एकछिन, बिचरा त्यो बाबुलाई गएको। अलिक बत्ती बिगाएर राखिरहेको थियो बाबा मैले।
हजुर, बत्तीहरू परिहाल्छ नि।
भाग भएको आमा बोलाइसक्यो भने चाहिँ छिटो हुन्थ्यो। काली आमा की जय।
को आयो? कुन माता आउनुभयो हेर त।
भनिसिन्छ बोलिसिन्छ बाँडे बिर्सिन्छ नि त। इन्द्रायणी आउनुहुन्छ कि
मनोकामना।
मनोकामना ऊ त पहेँलो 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 पहेँलो
फल र उदिन्छ नि बाबा।
मनोकामना नमस्कार कोटि कोटि
यही हो, यही
पहेँलो पहेँलो परेको त्यही हो, पहेँलो
हो, यो
आरती दिनुहोस् न छिटो फल लिएर,
त्यही हो कि पहेँलो हो?
होइन सेतो
ए सेतो सेतो मनोकामना सेतो सेतो सेतो
ल फल र उदिन्छ नि बाबा।
फल दिएर आरती दिनुहोस् न तपाईँ।
मैले दिइसकेँ माता।
मनोकामना आमा की जय।
मनोकामना
जय
मनोकामना माता की जय।
जय
मनको इच्छा पुरा गर्ने माता की जय।
ल मनोकामना शङ्ख बजाइदिनु मनोकामना।
आकाङ्क्षा सिद्धि
चमर बाबु, चमर दिन्छ के छ आफू आफू गर्नु पऱ्यो। ए ल चुरा खसी अलि म काली मालाई चाहिन्छ है।
त्यहीँ त्यहीँ
स्वच्छ मनले आँटेको पुराउने मनोकामना आमा की जय। यो नि यस्तै गर्नु पऱ्यो, अब के गर्नु
के भयो होला है?
केही भएन मा, के भयो?
मिलेको छैन है। भाइहरू गए
बाहिर हुनुहुन्छ।
बस एकछिन बस।
यहाँ भाग भएको आमा आइसक्यो है, छिटो छिटो, अनि आनन्द हुन्छ हामीलाई नि।
के गर्ने प्रभु मिल्ला मिल्ला।
अब सत्य धन भएपछि माले अब जसरी भए पनि पुऱ्याइदिइहाल्नुहुन्छ।
यो कालीमा
त्यो हेलमेट दिए पनि हुन्छ, त्यो माथि राख्छु।
ठुलो देवी नबोल है।
अरू धेरै नबोल न बढी, अलि एकछिन बोल त।
कोमा बोलिस्यो हजुर भनिस्यो त हामी कानको प्रब्लम छ अलिकति।
धर्म के भयो?
यहाँ पछाडि चाहिँ आइदिनु है बस्नु।
यसमा राख्नु न, यो राख्नु बरु, यो राख्नु न बरु, त्यो भन्दा।
ए बोलिस्यो आमा को हजुर?
होइन, यो अलिक उच्च चाहियो नि, अलिक उच्च चाहियो।
के को भयो?
ए
आवाज जोडेर
जो भोलि पनि यहाँ राखिदिन्छ ल। हामीले भगवान् दिइहाल्नुहुन्छ, फल राखिदिन्छु नि बाबाले।
के भगवान् आउनुभयो?
सुन्दैछ सुन्दैछ, यहाँ आएकै छैन, नामै आएको छैन।
नाम भन्नुभएको छैन?
सुन न पहिला।
भन्नु चाहिँ भन्नुभयो, तर खै सुनिएन भन्नाले गइसक्यो।
सरेर गइसक्नु।
मा इन्द्रायणी जय, मा इन्द्रायणी माता की
इन्द्रायणी आमा की
जय। जय हो। स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। नमस्तुभ्यं भगवते वासुदेवाय वेदसे सर्वभूतादिवासाय शान्ताय बृहते नमः।
आज आमाले छिटो
छिन्नमस्ता छिन्नमस्ता माता की जय, छिन्नमस्ता माता की जय। धूपं दीपं नैवेद्यम आरतीम ओम तत्सताग्नि स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ओम तत्सत्। धूपं दीपं नैवेद्यं सहितं प्रसन्नं माता यथा यथा वस्तु समर्पयामि।
यथा यथा वस्तु समर्पयामि।
यता यता बस्नु बेरी हो, बेरी हो, त्यो बेरी हो के?
खुट्टाले टेक्ने ठाउँमा नराख्नु न, अलिक उता राख्नु, माथि राख्नु।
अरू नबोल, अरू नबोल त, एकछिन मातालाई बोल्न दे, अरू नबोल।
होइन अहिले पनि
मा भागवती
मा भागवती माता की जय, मा भागवती माता की जय।
कि जय।
आरती हो न, अब आरती
ओम
कस्तो डबल अरे अर्को डमरू छैन भने के हो के अर्को डमरू छैन।
बोलाउनु नि त्यही।
अरे सबै यहाँ सबै फोहोर। अलि भ्याट भ्याट बजिन मेरो यहाँ बज्दै बज्दैन।
मा चिन्ताङ देवी
चिन्ताङ देवी आमा
चिन्ताङ देवी आमा की जय, जय चिन्ताम देवी आमा की जय।
जय।
अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योति ज्योति सूर्य स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
एकजना ए नानी घन्टी बजाउनु, ढोगेर बस्ने होइन नि।
हेर माता कति प्रसन्न, कति प्रसन्न माता, हेर त, हेर कति प्रसन्न।
हातमा एउटा दिइराख्नु
यस्तो काली भएर पनि डमरू बजाउन आउँदैन।
यो सबै फोहोरै फोहोर छ, अलि सफा हुनुपर्छ डमरू।
बजाउनु।
माता भगवती हातमा दिनु पर्ने
बज्छ हेरेर के राखेको यो डमरू होइन। नयाँ डमरू खोइ भने अस्ति मात्रै दुईवटा नयाँ डमरू बनाएर
अलरेडी आकाश योगिनीलाई चढ्छ त्यो।
आकाश योगिनी।
आकाश योगिनी, आकाश योगिनी
आकाश योगिनी आमा की जय।
जय। आकाश योगिनी आमा की जय।
फल दिस्यो जय।
आकाश दाहिने हातमा फल, बायाँ हातमा फुल।
यसरी गर्नुपर्छ। ल आकाश योगिनीले त चुरा पनि लगाइस्यो।
जय हो आकाश योगिनी माता की जय।
जय।
आरतीम समर्पयामि, आरतीम आरतीम समर्पयामि, आरतीम समर्पयामि।
आरती
खै त धुप बाले, खै त धुप बाले।
धुप बलिरहेछ यहाँ, यहाँ धुप बलिरहेछ, चलाइरहेको छु।
बलिरहेछ, यहाँ बस्नु सकिँदैन।
आकाशदेव पनि आउनुभयो, सबै देवता आइसक्यो,
ओम तत्सत, ओम तत्सत। धूपम दीपम नैवेद्यम सहितम सम्पूर्णम समर्पयामि।
सबै भगवान आउनुहुँदैछ।
जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते।
राम्रो डमरू ल्याउनु पर्ने नि, बजाउनु पर्ने।
म लिएर आउँछु त्यसो भए, धेरै कति भन्नु।
महाकाली आमा की, दक्षिणकाली आमा की, दुर्गा आमा की,
नयाँ नयाँ देवीहरूलाई त्यसरी फोटो बनाएर चढाएर
फल सिद्धियो,
भगवती माता की।
डमरू बजाएर मलाई कति रहर लाग्छ डमरू बजाउनु झन् हेर।
उताको फलहरू सिद्धिदियो है नि त।
बाटो काटेर कतै नहिँड्नु सेना।
यो
आयो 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 आयो।
सिन्दुर।
सिन्दुरहरू दिनु रे।
खै सिन्दुर एउटा खोल बाबा, सिन्दुर यो दिँदा हुन्छ,
ओ लिनु चुराहरू
के
सिन्दुर मात्र देऊ न।
म बजाउँछु नि, यहाँ ल्याउन पर्छ।
सिन्दुर
यस्तो डमरू मेरो सबै चुँडिया रहेछ।
ए लिनु लिनु सिन्दुर, सिन्दुर होइन,
के भयो?
सिन्दुर
सिन्दुर
सिन्दुरै हो?
बिन्ती श्रीबन्दी
चाहियो रे, सिन्दुर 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 दिइसक्यो।
सिन्दुर।
फुस्रो सिन्दुर छैन त्यहाँ? फुस्रो
छैन,
फुस्रो सिन्दुर दिनु न।
होइन होइन होइन, के भने आमा
फुस्रो सिन्दुर के
यो सिन्दुर होला कि?
सिन्दुरै छैन।
आफै भन्नुहुन्छ, सुन न।
यस्तो
तपाईँको त्यो लात्ती लाग्ला नि यहाँ।
लाग्दैन यो उ गर्दैन।
ए खाने भने हो कि
होइन होइन, टिका टिका टिका
होइन होइन, त्यो बनाइदिनु के टिका,
टिका लगाइदिने
टिका टिका
लामो टिका, लामो टिका दिनु रे के?
टिका लगाऊ, टिका लामो टिका लगाऊ, टिका लगाइदियोस्,
टिका लगाइदिनु, ठाडो टिका लगाइदिनु के?
टिका लाउने हो मा,
टिका लगाइदियो।
टिका मागेको भन्दैछु त,
होइन, यहाँ सुन न, के भनिरहेको छ, इसारा बुझ।
टिकै मागेको हो कि?
ठाडो भन्नुभयो,
यति लामो यस्तो गर्नुहुन्छ,
सिन्दुर मागे जस्तो पनि छ खोइ।
बाँडिदिनु पर्यो आमा, हामी एकदम अज्ञानी छौँ।
हामी बुझ्दैनौँ, हामी के गर्नु?
त्यही हो कि सोध्नु।
आमाको इसारै बुझेन, बाणीले भर्न पर्यो, के चाहियो माता?
गाजलले ल
धुप धुप
गाजल ए धुप अरे
धूप दीप धूपम दीप। ल घन्टी बजाउ त।
टिका देऊ रे टिका।
ओ यो पनि होइन होइन होइन
त्यो पनि होइन अरे सम्भव कि।
राख्नु अरे।
आफै लाउने भन्छ होला।
होइन होइन, घोलेर टिका बनाइदियो, घोलेर टिका बनाइदियो
ओ
घोलेर टिका लगाइदेऊ रे के हातमा।
ल ल ल
हातमा होइन, निधारमै हो।
ए हातमा
ल अलिकति जल राखिदिन्छु बाबा।
कहाँ छ जल?
त्यो सानो आँखरामा अघि ल्याएको थियो नि खै।
यसले हाल्नु भइहाल्छ।
हे प्रभु नारायण। त्यता ढोका खुल्दैन, उताबाट आउनु को?
होइन, मैले
उताबाट आउनु, उताबाट आउनु।
तपाईँले चलाउनु भएन रे, टिका लाग्यो भने चन्दन
यस्तो बनाएको चन्दन खै भन्छ।
चन्दन खै, चन्दन चन्दन
सानो सानो कचौरामा थियो नि।
माला देऊ,
माला देऊ रे, माला लगाइदिनु।
खै माला, माला देऊ, माला देऊ, माला देऊ, माला देऊ, माला लगाइदेऊ, माला लगाइदेऊ, माला लगाइदेऊ। ओम तत्सत्। धूप देऊ, धूप देऊ, धूप देऊ, धूपम दीपम आरतिम आरार्तिकम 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 बम आरार्तिकम।
त्यो टिकाकै सानो सानो चन्दन यस्तै लाउनुहुन्छ।
माला उयो पोते पोते
रिसाउनु भयो कि
पोते भइसक्यो
होइन, पोते होइन।
इसाराले बुझ्दै हामीले त बुझेन।
यो प्रसादी केही थाहा भएन।
नाच्यो बसेर।
के भयो?
मा दक्षिण काली हुँ।
मा दक्षिण काली, मा दक्षिण काली माता की जय।
यो
मा दक्षिण काली माता की आरार्तिकम आरार्तिकम।
मेरो भाग
दक्षिण काली माता की आरार्तिकम। ओम
ल उता राखिहाल्नु नानी। हामीले ल्याएकोले हजुरले समर्पण गर्नुपर्छ है।
यो दिने भने होइन,
पहिले दिने होला, यो पछि दिने होला।
यो
धुपहरू गर, धुप दिन्छु बाबा।
यो नि उसले दिनु है, उसले ल्याएको।
21 बत्ती खै मेरो लागि 21 बत्ती खै।
बत्ती दिन्छु, बत्ती त्यो बत्ती बाल्दैछु। त्यो हो नि त, दियोको हो बाबा।
ए दिएको यो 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 यो
हो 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 हो,
यिनीहरूले मलाई पूजा किन राम्रोसँगले नदिएको?
ल 21 जोर बत्ती गरे
यहाँ ब्राह्मण
केही थाहा छैन,
है नानी, ब्राह्मणले
गुरु बाजे नै राखेको छ हामीले।
थाहा छैन यिनीहरूलाई, केही थाहा छैन, केही थाहा छैन।
दिँदैछ। ओम
बस, तिमी किन उभिरहेको? बस, ल बस बस बस।
हजुरलाई दिनलाई आमा बसेर त कसरी दिनु म?
अब आज यहाँ पूजा ठिक भएन बाबा, पूजा ठिक भएन। कुमारी अघि आउँदाखेरि तिमीहरूले थाहा नपाउने के हो? तैँले थाहा छैन?
आमा म त माथि कता के गर्नु
कुमारी त मलाई थाहा भएन आमा, हजुरको बाढी अनुसार चाहिँ हामीले सबै गऱ्यो।
कुमारी कुमारी भन्दै थियो,
कुमारीले जुन टिका मागेको तिमीहरू कुमारी हो, अहिलेसम्म तँलाई थाहा छैन?
ल
त्यही त नि, गरिरहेको मान्छेले याद गर्नुपर्छ नि, नबोलिकन
ल आमा,
तिम्रो भाग देऊ ल, अघि
ए कुमारीले टिका मागेको
हुँदाखेरि अब हामीलाई त के थाहा,
कुमारीको भाग देऊ।
कुमारीको भाग मागेको
अब अहिले मलाई दिएर हुँदैन।
हुँदैन नि।
अनि आमा
अब कुमारी गइसक्नु भयो,
कुमारी भाग कुमारीलाई दिनुपर्ने, त्यत्रो उसले चाहिँ सिन्दुर मागिरहेको छ टिका, अब के गर्ने?
त्यही त नि।
अब पूजै नै सबै तिमीहरू केही नजान्ने भयो, अब के गर्ने मैले?
नरिसाउनु।
त्यो रिसाउने भन्ने कुरा होइन, यहाँनिर यत्रो पूजै दिन नजानेपछि के गर्ने मैले? ल भन, पूजा त दिन जान्नु पर्यो नि, बोलेर मात्रै हुँदैन।
कुमारी भनेर थाहा भएन उहाँले।
उसले उता सारा खुट्टाले छुनु हुँदैन।
छुनु छुएको छ।
हुन्छ।
त्यत्रो बेरसम्म आएर सिन्दुर मागिरहेको छ सुशीला, तँलाई त थाहा छ नि कुमारी आउने भन्ने थाहा छैन उनी?
कुमारीको त थाहा भएन,
सिन्दुर
कुमारी रहेछ।
कुमारी रहेछ र थाहा
कुमारीले बोल्दैन भन्ने
मैले
भएन।
थाहा छैन तिमीलाई?
त सुनिनँ कि आमा।
कहाँ सुन्छ तिमीहरूले? के थाहा पाउँछ तिमीहरूले?
इसारा गरेको थियो होला नि त अघि आमाले भन्छ थियो।
इसारा गरेको थियो टिका भनेर, मैले सिन्दुर होला
कसरी हुन्छ तिमीहरू?
आमा अब फेरि पठाइदिनु नि त।
सिन्दुर भने।
कसरी मैले पठाउने घरिघरि?
आमा सधैँ कहाँ आउनुहुन्छ?
त्यस्तो हुन्छ?
यस्तो भयो, अब के गर्नु?
उता राख खानेकुरा, त्यता राख।
शान्त आमा शान्त।
त्यो होइन नि बाबा, पूजै तिमीहरूले आज पूजै ठिक छैन, पूजै ठिक छैन, के गर्ने बाबा?
यो समय नै ठिक छैन आमा, अहिले यस्तै भएर मन सबैको भ्रान्ति भइरहेछ।
समय त ठिक बनाउनु पर्यो नि, शक्तिहरूले सबै कुराहरू जान्नु पर्यो नि।
या देवी
नबोल
सर्वभूतेषु
सर्वभूतेषु।
नबोल नबोल नबोल, तिमीहरू चुप लाग।
नमस्ते।
कुमारीको जब पूजाहरू हुँदैन भने नि के हुन्छ तिमीहरूले थाहा पाउनु पर्यो, यहाँ राख्नु पर्यो दिमागमा सबभन्दा पहिला। तिमीहरू बोलेको बोलेछ, बोलेको बोलेको छ नि कहाँबाट हुन्छ त्यसरी? यहाँ आवाज निस्किनु हुँदैन। हामीले आएको बेलामा एकदम शान्त रूपमा बस्नुपर्छ।
बोलेको तिमीहरूले आमाले बोलेको कुराहरू सुन्नुपर्छ, राम्रोसँगले बुझ्नुपर्छ। को देवी आइरहेछ, को आइरहेछ, कोही के मतलब छैन, बोलेको बोले गरिरहेछ नि कहाँबाट हुन्छ बाबा, त्यसरी हुँदैन। मैले भनिसकेँ सावित्रीलाई, अर्को वर्षदेखि यो झमेला नगर, सबै माथि चढाउने, यो नगर्दै नगर बाबा।
साह्रै गाह्रो हो त।
यो गर्दाखेरि यहाँ झन् यहाँनिर सङ्कट आउँछ बाबा, झन् सङ्कट आउँछ, हुँदैन।
बोल
ल म पछि फेरि आउँछु।
आमा, दुःख नमानिदिनु होला।
मलाई दुःख होइन बाबा, मैले यत्रो ज्ञान दिन्छु, बुझ्दै बुझ्दैन बाबा। सबभन्दा दुःख लाग्ने त्यो भयो बाबा, सबभन्दा दुःख लाग्ने यहाँनिर। आमा त्यसरी रिसाउँदैन नि बाबा, किन रिसायो त आमा?
यो विधि चढाउनु
आमाले साँच्चीकै हामीलाई ज्ञान दिनुभयो भने त हामी जसरी पनि लिन सक्छौँ।
खोइ त देवी आएको त थाहा पाउँदैन, के गर्ने बा,
साँच्चीकै आमा कालिदास त नि रुखमा चढेर नि आफू भएपट्टि कालिदासले रुख काट्थ्यो अरे। अब त्यो कालिदास अब कहाँ कस्तो भयो? हो साँच्चीकै आमाले हामीलाई ज्ञान दिनुभयो भने हामी लिन्छौँ।
के गर्ने? खोइ ज्ञान के दिने, खोइ के नदिने हो। देवीहरू सबैजना रिसाएर फङ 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 गरेर गयो, अब के दिने के नदिने। ल
आमाहरूले भने त कस्तो कस्तो पहाडहरू त्यो सिन्धुपाल्चोकमा आमा सिन्धुपाल्चोकमा त्यस्तो
ल हेर त्यहाँ हेर, चाँदीको दियो सबै कालो भइसक्यो। यसलाई बारिसकेपछि हटाउ पहिला त्यो, तिमी बढी नबोला, त्यो हटाउ, त्यहाँ उतातिर राख, सबै दियो कालो भइसक्यो, कसले मान्ने त्यस्तो कालो भइसकेपछि। बालिसकेपछि सट्ट हटाइहाल्ने हो, अब पोल्दैन हात कप्ट सिङ्काले निकाल, त्यो
सिङ्काले गरौँ न,
उता धुपको उसमा राख।
सिङ्काले गर बाबा।
एउटा फुलले हाले पनि हुन्छ, फुल त फुलले छैन त्यहाँ।
ल म गएँ बाबा, पछि फेरि आउँछु म।
हस् माता,
एकजनाले चाहिँ खाना बाबाले दिन्छ भने के त भन्छ नि त प्रसादी के
के दियो त खाना देऊ
तिमीलाई तिमीहरूलाई
देऊ
तपाईँ सँगै बताउनुहोस्।
शङ्ख त
सँगै
म उग्रचण्डी हो म।
प्रचण्डी प्रचण्डी त्यहाँ हेर, त्यहाँ हेर, ठ्याक्क ठाउँ हेर है।
फल
अब ट्याक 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 हेर।
यो त चराको फल होइन।
होइन,
जय मा उग्रचण्डी।
चढाएको राखिदियो फल त आफै ल्याउ न
उग्रचण्डी। खै आरती दिउ ल छिटो, म घन्टा बजाउँछु।
ल आरती देऊ, आरती देऊ, आरती देऊ, हो त्यो आरती देऊ।
सौभाग्य बिचारी उसलाई फल दियोस् कि त्यस
ल आमा राम्रोसँग खानुस् भनेर देऊ छोरी,
प्रसादी दिइस ग्रहण गरिस् भने खुसी हुनु।
खाने गरी देऊ न आरती गर्न।
एकछिन गरौँ।
माता खानुस् माता भन।
अब
आहा, प्रसन्नम प्रसन्नम प्रसन्नम।
आहा, ल
जय हो माता की जय हो, जय हो उग्रचण्डी माता की
जय हो माता उग्रचण्डी माता।
जय
जय।
आशीर्वाद। त्यो टपरी दिनु न, त्यो अघिको
फल र फुल
मा दुर्गा हो।
त्यो सामान चाहिँ के
आफै बोक्नु देऊ।
अनि लगाउने आउनु भएको के गर्नु, दुर्गा चाहिँ
महाकाली। महाकाली।
जय काली माता की जय।
कलकत्ता वाली काली नमस्कार।
जय काली।
जय काली माता की जय, जय हो।
कलकत्ते वाली काली।
महाकाली काली माता की जय।
पान छ यहीँ माथि मन्दिरमा चढायो
कता त्यो अहिलेको झोला खै?
तिम्रो झोलाको गोठालो हो।
उता नबोल, उता सुन पहिला।